गल्ती त गर्यौँ, हामीले चाहिँ गल्ती गर्दा गर्दै पनि तपाईँहरूले हामीलाई चाहिँ साथ दिनुहोस्, योचोटि अन्तिम घडी चाहिँ साथ दिनुहोस्।
हो राज्यले लिनुपर्ने तपाईँको कानुन अनुसार लिनुपर्ने राजस्व लियोस्, हामी बसिरहेको ठाउँमा हामीलाई बस्न दियोस्। हिजो बिहान चुनावभन्दा पहिला यहाँका मान्यज्यूले गरेको बाचापत्र पनि त्यही थियो।
गत फागुन 21 गतेसम्म चुपचाप घन्टी छाप भनेका बुटवलका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले फेरि पुराना राजनीतिक दललाई पुकार्न थालेका छन्।
यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ नयाँ विकल्पको रूपमा रोज्दाखेरिको परिणाम आज हामी चाहिँ हाम्रो उठीबास हुनुपर्ने अवस्था रहेको छ। त्यसको लागि राजनीतिक दलहरूले पनि हामीलाई चाहिँ साथ दिन जरुरी छ र उहाँहरूलाई पनि हामीले हरेक समयमा जतिखेर पनि हामीले चाहिँ सहयोग, हामीले गल्ती त गर्यौँ, हामीले चाहिँ गल्ती गर्दा गर्दै पनि तपाईँहरूले हामीलाई चाहिँ साथ दिनुहोस्, योचोटि अन्तिम घडी चाहिँ साथ दिनुहोस्। हामी तपाईँहरूको विपक्षमा आगामी दिनमा हामीले तपाईँहरूलाई चाहिँ कहिले पनि साथ छोड्नेवाला छैनौँ, साथ दिनेछौँ भन्ने मैले चाहिँ भन्न चाहन्छु राजनीतिक दलहरूलाई।
बालेन सरकारले काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाउन थालेपछि बुटवलका सुकुम्बासी बस्तीमा पनि त्रास छाएको छ। निर्वाचनको बेला लाल पूर्जा पाउने आश्वासन पाएका बुटवलका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले अहिले कुन बेला डोजर चल्ने हो भन्ने त्रासमा छन्। उनीहरू फेरि पुराना राजनीतिक दललाई पुकार्न थालेका हुन्। बुटवलका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू टोल टोलमा भेला भएर सङ्घर्ष समिति घोषणा गर्न थालेका छन्। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 6 मा शनिबार 70 घरधुरी रहेको सुन्दर शान्ति टोलका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले भेला भएर सङ्घर्ष समिति बनाएका छन्।
म चाहिँ यस सुन्दर शान्ति टोल विकास संस्थाका सचिव राजेश बानिया। हाम्रो चाहिँ आजको विशेष भेला भनेको यो चाहिँ डोजर आतंकको सम्बन्धमा चाहिँ हामीले चाहिँ यहाँ भेला राखेको छौँ। यो भेला चाहिँ हाम्रो यहाँ यस हाम्रो टोलमा 470 घरधुरीहरू मध्ये चाहिँ सम्पूर्ण चाहिँ तपाईँको अव्यवस्थित, तपाईँ सम्पूर्ण चाहिँ सुकुम्बासी नभएर केही चाहिँ अव्यवस्थित बसोबास पनि यहाँ बसोबास गर्दै आउनुभएका 2060 सालदेखि चाहिँ बसोबास गर्दै आउनु भएकोले चाहिँ यहाँ चाहिँ सबैजना सरकारले भनेको जस्तै छानबिन गरेर सुकुम्बासीलाई मात्र लाल पूर्जा दिने, बाँकीलाई चाहिँ यहाँ नदिने भन्ने कुरा आइसकेपछि चाहिँ हामी चाहिँ यहाँ धेरैजना चाहिँ अव्यवस्थित भएको कारणले चाहिँ आज चाहिँ हामीले चाहिँ यहाँ यो कार्यक्रम राखेका छौँ।
नमस्कार, म प्रकाश खनाल, सुन्दर शान्ति टोलको बासिन्दा। हामी यहाँ 2061 सालदेखि बसिरहेका छौँ। अहिले 61 सालदेखि हामी यहाँ बसिरहेका छौँ। अहिले राज्यले एउटा आतङ्क सिर्जना गरेको छ। अस्ति साँझ मात्रै सङ्घीय प्रशासन, सामान्य प्रशासन मन्त्रालयबाट सचिव स्तरीय एउटा निर्णय आएको छ। त्यसमा तपाईँको स्पष्ट रूपमा सबै देशभरिका 77वटा जिल्ला र गाउँपालिका नगरपालिका सबैलाई एकसाथ पत्र काटिएको छ। त्यसमा तपाईँको के भनिएको छ भने वास्तविक सुकुम्बासीको पहिचान गर्ने र तिनीहरूलाई एक ठाउँमा लगेर व्यवस्थापन गर्ने, अरू यो जति पनि संरचनाहरू बनेका छन् देशभरि त्यसलाई खाली गराउने भनिएको छ। त्यसको विरुद्धमा आज हामी एकजुट भएका छौँ। अन्तर्राष्ट्रिय मान्यतालाई हेर्ने हो भने पनि तपाईँको अव्यवस्थित बसोबासीलाई बसेकै ठाउँमा निश्चित राज्यको नियम कानुन अनुसार राजस्व लिई त्यही ठाउँमा बसाल्नु पर्ने हुन्छ र गरिएको पनि त्यही छ अन्तर्राष्ट्रिय हिसाबमा। अहिले राज्यले एकाएक तपाईँको दुई तिहाईको सरकारले दम्ब देखाउँदै तपाईँको यहाँबाट खाली गराउने, यहाँ मात्रै नभएर देशभरिबाट खाली गराउने भन्ने जुन एउटा आफ्नो योजना लिएर आएको छ, त्यसको विरुद्धमा हामी एकजुट भएका छौँ। र दुःख परेको बेलामा हामीले पुराना राजनीतिक दल होइन, नयाँ राजनीतिक दल, पत्रकार मित्रहरू, समाजसेवी, बुद्धिजीवी सबैलाई गुहार्नुपर्छ र गुहार्छौँ फेरि। र तपाईँहरूले भन्नुहुन्छ भने राज्यले यहाँ धेरै त नै मैले भन्दिनँ, यो यहाँ माथि हाम्रो वडाको सिमानादेखि लिएर हाम्रो तलको वडाको सिमानासम्म राज्यले सुरुदेखि अहिलेसम्म गरेको लगानी हेर्नुहुन्छ भने 50 करोडभन्दा माथि छ। यदि राज्यले हटाउने नियत थियो, नियम थियो भने किन बस्न दियो, किन लगानी लगाइयो, किन विद्युत दियो, किन पानी दियो? यो राज्यले गर्नु हुन्थेन पहिला। यदि राज्यले त्यति सबै गरिसकेपछि अहिले बसोबास गरेकै ठाउँमा पूर्जा दिनुपर्छ।
आज मेरो नाम राजकुमार भट्टराई, म चाहिँ यस बुटवल वार्ड नम्बर 6 मा चाहिँ यहाँ यो अव्यवस्थित बसोबासीमा बस्छु। राज्यले हालसालै काठमाडौँमा जसरी चाहिँ त्यो अव्यवस्थित बसोबासीलाई खाली गरायो र सम्पूर्ण स्थानीय तहमा चाहिँ यहाँको चाहिँ सार्वजनिक सम्पत्तिहरू खाली गर्नको लागि चाहिँ जुन सामान्य प्रशासन मन्त्रालयबाट चाहिँ पत्रचार गरेको छ, त्यसको विरुद्धमा हामीले आज चाहिँ यहाँ टोल भेला गरिरहेका छौँ। हामी 2061 सालदेखि यो बस्तीमा द्वन्द्वको समयमा विभिन्न जिल्लाबाट विस्थापित भएर यस क्षेत्रमा बासिन्दाहरू आएर चाहिँ आश्रयको हिसाबमा हामी बाध्यताको रूपमा चाहिँ यो क्षेत्रमा आएका थियौँ।
त्यतिखेरको अवस्थामा हामीले चाहिँ यहाँ चाहिँ एउटा नगरपालिकाले डम्पिङ साइटको रूपमा फालेको ठाउँलाई हाम्रो एउटा आश्रयको स्थल बनाएको थियौँ। त्यतिखेर विभिन्न राजनीतिक दलहरूबाट सहयोग र सद्भावको कारण हामी यो ठाउँमा चाहिँ बस्यौँ र राजनीतिक दलहरूले पनि तपाईँको लगभग अहिलेको पिरियडमा भन्नुपर्छ यो ठाउँमा हाम्रा विभिन्न राजनीतिक दलहरूले यहाँ चाहिँ करिब 2 अर्बभन्दा बढीको चाहिँ लगानी गरेर चाहिँ यो बस्तीलाई एउटा चाहिँ बस्न योग्य बस्ती बनाएर चाहिँ लगानी गर्नुभएको अवस्था थियो। खोलालाई व्यवस्थित तटबन्धन गरिएको छ। यो क्षेत्रलाई चाहिँ त्यही अनुसारको चाहिँ बस्तीलाई चाहिँ बाटोघाटो, नाला, बिजुली, पानी, खानेपानीको आयोजना चाहिँ तपाईँको 5 करोडको आयोजना साले सम्पन्न हुने अवस्थामा छ। यी लगायत विषयहरूमा चाहिँ राज्यले चाहिँ यहाँ गरिरहेको अवस्थामा हामी वास्तवमा चाहिँ अव्यवस्थित, यहाँ सुकुम्बासी पनि हुनुहुन्छ, हामी वास्तवमा अव्यवस्थित बसोबासी हो। त्यो अव्यवस्थित किन भयो भन्दा राज्यले चाहिँ हिजो द्वन्द्वकालमा चाहिँ हामी विस्थापित हुनुपर्दा बाध्यता अवस्थामा हामी आएर चाहिँ यहाँ बस्नुपर्ने अवस्था रह्यो र हामी त्यो हिसाबमा चाहिँ बस्दै जाँदाखेरि आज विभिन्न व्यक्तिहरूले आफ्नो गच्छे अनुसार आफूले घर बनाउनु भए, बस्नु भए, त्यही सिलसिलामा चाहिँ आज हामीलाई चाहिँ राज्यले जुन यो कुनै पनि खोलाको क्षेत्राधिकारको मापदण्ड के हो, कुलोको क्षेत्राधिकारको मापदण्ड के हो, कुनै नापी जाँच नगरिकन चाहिँ यो क्षेत्रलाई पुरै पूर्ण रूपमा चाहिँ खाली गराउने जुन स्थानीय निकायलाई पत्र पठाएको छ, त्यो विरोधमा हामी चाहिँ यहाँ सङ्घर्षमा उत्रेका छौँ। राजनीतिक दलहरूको सहयोग र साथको अपेक्षा गरेका छौँ, यही भन्न चाहन्छु। यो चाहिँ उहाँहरूलाई चाहिँ किन हो भन्दा हाम्रो यहाँ चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ यो ठाउँमा चाहिँ आफ्नो चाहिँ भाडामा दिएर अन्यत्र ठाउँमा गएर बस्नु भएको अवस्था छ। केही व्यक्तिहरू, धेरै छैनन्, दुई चारजना व्यक्तिहरूको लागि चाहिँ त्यो। अनि अर्को कुरो अहिले पछिल्लो पिरियडमा चाहिँ हामीलाई चाहिँ हामी वास्तविक सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ मिडियामा पनि हामीले देख्यौँ, वास्तविक सुकुम्बासीहरू अव्यवस्थितहरू चाहिँ यहीँ बस्ने, हामी अन्तिम समय घडीसम्म पनि हामी लड्छौँ। तपाईँहरू चाहिँ आफ्ना शिर सम्पत्तिहरू जोगाउनु पर्ने कन्डिसन आउन सक्छ भोलि राज्यले चाहिँ सूचना जारी गर्दाखेरिको घडीमा, त्यतिखेर तपाईँहरूले चाहिँ आफ्नो सामानहरूको सुरक्षित गर्ने सिलसिलामा चाहिँ भोलि तपाईँहरू चाहिँ अलिक चाँडै जाँदाखेरि यहाँ चाहिँ अर्को खालको म्यासेज, सुकुम्बासीहरू चाहिँ छोडेर जाने अवस्था रह्यो, यहाँबाट चाहिँ साथ दिनुभयो भन्ने खालको म्यासेज जान्ने भएको हुनाले हामी त हाम्रो जीवन मरणै यहीँ छ। हाम्रो यो बस्तीमा चाहिँ हामीले यत्रो लगानी गरेर हामीले चाहिँ यो बस्तीलाई चाहिँ आज यस्तो ठाउँ बनाएको छौँ। हाम्रा चाहिँ सानो एउटा बुकुरो बनाएर यहाँ बस्दाखेरि पनि हामी चाहिँ बरु मर्न तयार छौँ। हामी हाम्रा केटाकेटीलाई हामीले चाहिँ यहीँ राखेर चाहिँ हामी मर्न तयार छौँ। यो बस्ती चाहिँ हामी कुनै हालतमा छोड्ने अवस्था छैन। त्यो भएको हुनाले ती व्यक्तिहरू जुन भाडामा बस्ने व्यक्तिहरूले त आफ्नो सरसामान चाहिँ भोलिको दिनमा चाहिँ राज्यले चाहिँ सूचना जारी गरेको बेलामा क्षति नहोस् भनेर अग्रिम जानकारी गराउने र यहाँ जो नबस्नु भयो उहाँहरूलाई चाहिँ बस्नको लागि अग्रिम उहाँहरूलाई चाहिँ यो ठाउँमा चाहिँ तपाईँहरू चाहिँ अन्यत्र बस्नु होला, यो जस्तो सुकै राज्यले सूचना जारी गर्न सक्छ।
जानकारी भन्नाले
त्यो सूचना जारी गर्दाखेरि तपाईँहरू त्यतिखेर चाहिँ तपाईँहरूले आफ्नो सामानहरू लिएर जाँदाखेरि अर्को खालको म्यासेज सुकुम्बासीले चाहिँ यो अव्यवस्थित बसोबासीले चाहिँ यो ठाउँ चाहिँ छोडिदियो, यहाँ चाहिँ सहज ढङ्गबाट चाहिँ यो ठाउँलाई खाली गरिदियो भन्ने म्यासेज जान सक्छ भनेर हामीले उहाँहरूलाई चाहिँ अग्रिम जानकारी गरायो। हामी वास्तविक यहाँ बस्नेहरूले चाहिँ कुनै हालतमा पनि यहाँ हामी मर्न तयार छौँ, हामीले यो ठाउँ चाहिँ छोड्ने। राजनीतिक दलहरूबाट हामीलाई निकै नै सहयोग भएको, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतहरूले यो बस्तीलाई स्टार्टिङ फेजदेखि प्रत्यक्ष रूपमा त पहिला त गर्नु भएन, तर अप्रत्यक्ष रूपमा सुरुको अवस्थामा चाहिँ उहाँहरूले सहयोग गर्नुभयो। तर अन्तिम यो पछिल्लो पिरियडमा जब यो जनआन्दोलनको समयमा हामीले यो बस्तीबाट चाहिँ 2062-63 को आन्दोलनमा यो बस्तीबाट चाहिँ त्यो आन्दोलनलाई चाहिँ हामीले सफल पार्नको लागि चाहिँ यहाँ क्षेत्रका बासिन्दाहरूले चाहिँ अग्रणीय भूमिका खेले। त्यो भूमिका खेल्दाको कारण उहाँहरूले हामीलाई चाहिँ साथ, विकास निर्माणमा खानेपानी, बिजुली, बत्ती, बाटोघाटोको लागि चाहिँ पूर्ण रूपमा चाहिँ सहयोग गरेको हुनाले अहिले हामीलाई चाहिँ विभिन्न यहाँका सुकुम्बासी बस्तीहरूले नयाँबाट हामीले अलिकति हामीलाई पनि थाहा पुरानो राजनीतिक दलहरूबाट पनि केही कमी कमजोरी भयो होला, ती कमी कमजोरीलाई चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ नयाँ विकल्पको रूपमा रोज्दाखेरिको परिणाम आज हामी चाहिँ हाम्रो उठीबास हुनुपर्ने अवस्था रहेको छ। त्यसको लागि राजनीतिक दलहरूले पनि हामीलाई चाहिँ साथ दिन जरुरी छ र उहाँहरूलाई पनि हामीले हरेक समयमा जतिखेर पनि हामीले चाहिँ सहयोग, हामीले गल्ती त गऱ्यौँ, हामीले चाहिँ गल्ती गर्दा गर्दै पनि तपाईँहरूले हामीलाई चाहिँ साथ दिनुहोस्, योचोटि अन्तिम घडी चाहिँ साथ दिनुहोस्। हामी तपाईँहरूको विपक्षमा आगामी दिनमा हामीले तपाईँहरूलाई चाहिँ कहिले पनि साथ छोड्नेवाला छैनौँ, साथ दिनेछौँ भन्ने मैले चाहिँ भन्न चाहन्छु राजनीतिक दलहरूलाई।
म चाहिँ यस सुन्दर शान्ति टोल विकास संस्थाका सचिव राजेश बानिया। हाम्रो चाहिँ आजको विशेष भेला भनेको यो चाहिँ डोजर आतङ्कको सम्बन्धमा चाहिँ हामीले चाहिँ यहाँ भेला राखेको छौँ। यो भेला चाहिँ हाम्रो यहाँ यस हाम्रो टोलमा 470 घरधुरीहरू मध्ये चाहिँ सम्पूर्ण चाहिँ तपाईँको अव्यवस्थित, तपाईँ सम्पूर्ण चाहिँ सुकुम्बासी नभएर केही चाहिँ अव्यवस्थित बसोबास पनि यहाँ बसोबास गर्दै आउनुभएका 2060 सालदेखि चाहिँ बसोबास गर्दै आउनुभएकोले चाहिँ यहाँ चाहिँ सबैजना सरकारले भनेको जस्तै छानबिन गरेर सुकुम्बासीलाई मात्र लाल पूर्जा दिने, बाँकीलाई चाहिँ यहाँ नदिने भन्ने कुरा आइसकेपछि चाहिँ हामी चाहिँ यहाँ धेरैजना चाहिँ अव्यवस्थित भएको कारणले चाहिँ आज चाहिँ हामीले चाहिँ यहाँ यो कार्यक्रम राखेका छौँ। हाम्रो चाहिँ एजेन्डा भनेको चाहिँ हामी चाहिँ यो सुकुम्बासी संस्था सबै टोलहरू एकजुट हुने र भोलि चाहिँ हामीलाई आन्दोलनमा जानुपर्ने अवस्था आयो भने हामी सबै चाहिँ एकजुट भएर सरकारको विरुद्धमा, यो नयाँ सरकारको विरुद्धमा आन्दोलन गर्ने र हामी चाहिँ एकजुट हुने र हाम्रो चाहिँ आज यस सुकुम्बासी संस्थाबाट पनि एउटा चाहिँ तपाईँको सङ्घर्ष समिति बनाउँछौँ। त्यस सङ्घर्ष समितिले चाहिँ हामी आन्दोलनमा लैजाने चाहिँ कार्यक्रम हाम्रो चाहिँ हुन्छ। हामी सरकारसँग के माग्छ भन्दाखेरि हुन्छ छानबिन गरोस्, हामीलाई चाहिँ त्यससँग कुनै सरकार छैन, छानबिन गर्न पाइयो, सरकारले आफ्नो हक अधिकार युज गर्न पाइयो। तर चाहिँ यहाँ वर्षौँदेखि बसोबास गर्दै आउनुभएका कोही चाहिँ आफ्नो पहाडदेखि चाहिँ आफ्नो घर जमिन बिक्री गरेर सेवा सुविधाको लागि चाहिँ एउटा सानो ठाउँमा चाहिँ आएर उहाँहरूले चाहिँ दुई कोठाको घरमा चाहिँ थोरै पैसा लगानी गरेर चाहिँ बसोबास गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो सेवा सुविधाको लागि हस्पिटल नजिक, आफ्नो बजार नजिक भएको कारण चाहिँ बालबच्चाको पढाइ लेखाइ चाहिँ राम्रो होस् भनेको कारणले चाहिँ उहाँ यहाँ आएर बसिराख्नुपर्छ। सरकारले चाहिँ उहाँलाई चाहिँ उहाँ अव्यवस्थित चाहिँ कुरै नगरिकन साथै सुकुम्बासीलाई मात्र यहाँ चाहिँ दिने, अव्यवस्थितलाई नदिने भन्ने जुन सूचना आइरहेको छ, त्यसैको लागि चाहिँ हाम्रो आफ्नो हक अधिकारको लागि चाहिँ अवस्थित बसोबास गर्नेलाई पनि सुनिश्चित गरोस्, उहाँको हक अधिकार पनि देओस् र उहाँलाई चाहिँ लाल पूर्जा देओस् भन्नेको कारणले चाहिँ यही भन्न चाहन्छु। राजनीतिकहरूलाई हामीले गुहारेको होइन, उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गर्छौँ भनेर उहाँहरू आउनुभएको हो। हामीले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुपर्छ, समय आउनुपर्छ भन्ने होइन। उहाँहरूले चाहिँ हामी चाहिँ वर्षौँदेखि चाहिँ हाम्रो राज्यले लगानी गरेको ठाउँमा चाहिँ हाम्रो पनि हाम्रो जब एमालेको ऊ थियो, सरकार थियो, काङ्ग्रेस सरकार थियो, त्यतिखेर चाहिँ यहाँ सबै कुराहरू लगानी गर्नुभयो, यहाँको बाटो घाटोदेखि लिएर खोला नाला सुरक्षित गर्नुभयो उहाँहरूले। त्यही भएर हामीले लगानी गरेको ठाउँमा चाहिँ हामीले बोल्न पाउनुपर्छ, हामीले चाहिँ भन्न पाउनुपर्छ भनेर उहाँ आउनुभएको हो, अरू त्यस्तो केही पनि होइन।
नमस्कार, म प्रकाश खनाल, सुन्दर शान्ति टोलको बासिन्दा। हामी यहाँ 2061 सालदेखि बसिरहेका छौँ। अहिले 61 सालदेखि हामी यहाँ बसिरहेका छौँ। अहिले राज्यले एउटा आतङ्क सिर्जना गरेको छ। अस्ति साँझ मात्रै सङ्घीय प्रशासन, सामान्य प्रशासन मन्त्रालयबाट सचिव स्तरीय एउटा निर्णय आएको छ। त्यसमा तपाईँको स्पष्ट रूपमा सबै देशभरिका 77वटा जिल्ला र गाउँपालिका नगरपालिका सबैलाई एकसाथ पत्र काटिएको छ। त्यसमा तपाईँको के भनिएको छ भने वास्तविक सुकुम्बासीको पहिचान गर्ने र तिनीहरूलाई एक ठाउँमा लगेर व्यवस्थापन गर्ने, अरू यो जति पनि संरचनाहरू बनेका छन् देशभरि त्यसलाई खाली गराउने भनिएको छ। त्यसको विरुद्धमा आज हामी एकजुट भएका छौँ। अन्तर्राष्ट्रिय मान्यतालाई हेर्ने हो भने पनि तपाईँको अव्यवस्थित बसोबासीलाई बसेकै ठाउँमा निश्चित राज्यको नियम कानुन अनुसार राजस्व लिई त्यही ठाउँमा बसाल्नु पर्ने हुन्छ र गरिएको पनि त्यही छ अन्तर्राष्ट्रिय हिसाबमा। अहिले राज्यले एकाएक तपाईँको दुई तिहाईको सरकारले दम्ब देखाउँदै तपाईँको यहाँबाट खाली गराउने, यहाँ मात्रै नभएर देशभरिबाट खाली गराउने भन्ने जुन एउटा आफ्नो योजना लिएर आएको छ, त्यसको विरुद्धमा हामी एकजुट भएका छौँ। र दुःख परेको बेलामा हामीले पुराना राजनीतिक दल होइन, नयाँ राजनीतिक दल, पत्रकार मित्रहरू, समाजसेवी, बुद्धिजीवी सबैलाई गुहार्नुपर्छ र गुहार्छौँ फेरि। र तपाईँहरूले भन्नुहुन्छ भने राज्यले यहाँ धेरै त नै मैले भन्दिनँ, यो यहाँ माथि हाम्रो वडाको सिमानादेखि लिएर हाम्रो तलको वडाको सिमानासम्म राज्यले सुरुदेखि अहिलेसम्म गरेको लगानी हेर्नुहुन्छ भने 50 करोडभन्दा माथि छ। यदि राज्यले हटाउने नियत थियो, नियम थियो भने किन बस्न दियो, किन लगानी लगाइयो, किन विद्युत दियो, किन पानी दियो? यो राज्यले गर्नु हुन्थेन पहिला। यदि राज्यले त्यति सबै गरिसकेपछि अहिले बसोबास गरेकै ठाउँमा पूर्जा दिनुपर्छ हो। राज्यले लिन पर्ने तपाईँको कानुन अनुसार लिनुपर्ने राजस्व लियोस्, हामी बसिरहेको ठाउँमा हामीलाई बस्न दियोस्, पूर्जा दियोस् भन्ने हो। हिजो बिहान चुनावभन्दा पहिला यहाँका मान्यज्यूले गरेको बाचापत्र पनि त्यही थियो। अहिले मान्यज्यू कहाँ हुनुहुन्छ? हामी उहाँलाई भेट्न उहाँलाई फोन गर्दैछौँ, बोलाउँदैछौँ। उहाँलाई पनि यही ठाउँमा बोलाएर तपाईँहरू पत्रकार मित्रहरूलाई पनि यही ठाउँमा बोलाउने हाम्रो योजना छ।
के भनेर बाचा गर्नुहुन्थ्यो चुनावको बेला?
उहाँले चुनावभन्दा पहिला हामी सुकुम्बासीलाई पूर्जा वितरण गर्छौँ, पुरानालाई गरेनन्, हामी गर्छौँ भनेर भन्नुभएको थियो। अहिले चाहिँ एकाएक सरकारले यस्तो निर्णय लिएर आएको छ, त्यसमा उहाँको धारणा के छ? उहाँलाई बोलाएपछि हामी तपाईँहरूलाई पनि पुनः बोलाएर फेरि संवाद गर्नेछौँ।